अराफातले।
बङ्गलादेशको टिम आज 3-4-1-2 फर्मेसनमा खेलिरहेको छ र ट्याक्टिकली त्यति स्ट्रङ देखिएको छैन। विशेष गरी अट्याकिङ एरियाजहरूमा जति बल प्राप्त हुनुपर्ने हो त्यति भइरहेको छैन। केही समय अगाडि मात्र एउटा केही लामो समय पछि बल
सम्भवतः बङ्गलादेशका खेलाडीहरू अभिनव फाउल लिनुपर्ने, किन फाउल लिइएन भन्ने विषयमा विवाद गर्न पुगेका थिए। त्यहाँ
अवश्य।
दिएको थियो अभिषेक रिजालले जुन क्रसबारभन्दा निकै उचाइमा प्रहार गरेपछि त्यसकारण केही कन्फ्युजन रहनु पुगेको थियो।
र यदि गोल किक अलरेडी आइसकेको थियो भने फ्री किकको लागि विवाद गरिराख्नु पर्ने अवस्था थियो जस्तो लाग्दैन।
अवश्य पनि त्यही कारणले सम्भवतः रेफ्रीले पेनाल्टी नै दिएका हुन् कि भनेर पनि हामी झुक्किन पुगेका थियौँ।
यदि कर्नर किक भएको भए त्यहाँ विवाद गर्ने अवस्था थियो। यसैबीच सुजल श्रेष्ठ बल भेटाउँदै साथी खोज्दै थ्रु बलको प्रयास, अभिषेक रिजाललाई थ्रु बल दिन चाहन्थे, उनको पेस अलिकति कमी रह्यो। सजीव, तपाईँ मेन्सन गर्दै हुनुहुन्थ्यो अभिषेकको पेसको कमीको बारेमा, यो इक्जाम्पल देख्न पायौँ हामीले यहाँ।
सुजल श्रेष्ठ सेन्टर सर्कलमा लडिरहेका छन्। यति बेला फेयर प्ले खेल्नु पर्ने हुन्छ र फेयर प्लेको नारालाई त्यति महत्त्व दिइएको देखिएन। यहाँ चोट लागेको छ सुजल श्रेष्ठलाई। सुमन अर्याल पनि लड्न पुगे। बङ्गलादेशका खेलाडीहरू निकै नै आक्रोशित।
सुजल श्रेष्ठ मैदानमा लडिरहेका छन्, राम्रो दृश्य पनि होइन यो। 10 डिसेम्बरमा फाइनल रहेको छ। यदि नेपाल फाइनल पुग्छ भने उनको उपस्थिति निकै नै महत्त्वपूर्ण रहनेछ र समीकरण यो नेपाली टिम फाइनल पुग्ने नै बनिरहेको छ। नेपाली टिम 1-0 अगाडि, बङ्गलादेशलाई रियाक्ट गर्नुपर्ने आवश्यकता, धेरै समय बाँकी भने छैन बङ्गलादेशलाई। स्ट्रेचरको प्रयोग यहाँ
आइस प्याक राखेर क्विक खेल गराउने प्रयासमा डाक्टर आविष्कार पुडासैनी।
निकै नै दुखी रहनेछन् सुजल श्रेष्ठ। निकै नै महत्त्वपूर्ण टुर्नामेन्ट उनको लागि एज अ क्याप्टेन र स्ट्रेचरमा बाहिर गइरहेका छन्। राम्रो दृश्य पनि होइन नेपाली फुटबलको लागि। यसैबीच विश्वनाथ घोष थ्रोइनको लागि रेडी हुँदै लामो थ्रोइन त्यहाँ। अवसर यहाँ बङ्गलादेशको लागि।
हेरेर
राम्रो गोल किपिङ विकेश कुदुको, पञ्च गरिदिए उनले। राम्रो ड्रिब्लिङ रेजिन सुब्बाको र
पक्कै पनि कार्ड हुनेछ यतिखेर। रेजिन सुब्बामाथि डरलाग्दो फाउल थियो यहाँ। रेजिन सुब्बालाई पनि मैदान बाहिर लगिँदैछ सम्भवतः। यतिखेर निकै नै अलर्ट हुनुपर्ने हुन्छ नेपाल। सुजल श्रेष्ठ अझै पनि मैदान बाहिर नै छन्। रेजिन सुब्बा पनि मैदान बाहिर यदि लगिएको खण्डमा उक्त फ्री किकलाई प्रयासमा सुनिल बल जित्न सफल। अझै पनि बल जित्ने प्रयासमा वान टच हुने बित्तिकै नियन्त्रण गुमाउनु पुगेका थिए सुनिल बलले। निकै राम्रो रन अप थियो यहाँ सुनिलको। यासिन अराफातलाई निकै नै कठिन भएको थियो। रेजिन घम्सा घम्सी थियो, कुनै फाउल नभएको इसारा रेफ्रीबाट। ब्याक पास यहाँ विकेश कुतुलाई सुनिल बलबाट। अनन्त तामाङ सर्ट पास सुनिल बलका लागि। क्लियरेन्स सुनिल बलबाट, हेडर थियो अभिषेकको।
बल नेपालले गुमाएको छ यतिखेर पोजिसन। नितिन थापा तेज तामाङलाई बल फिट गरे उनले। तेज नियन्त्रण गुमाउनु पुगे। नितिन थापा बल जित्ने प्रयास मात्र फाउल गर्न पुगे। फ्री किक बङ्गलादेशका लागि। सेसेहाङ आङदेम्बे मैदान प्रवेश गरेका छन् सुजल श्रेष्ठको स्थानमा। त्रिभुवन आर्मी क्लबका मिडफिल्डर सेसेहाङ आङदेम्बे।
र सम्भवतः यो केही डिफेन्सिभ रणनीति नेपाली टिमको लागि, मिडफिल्डर फरवर्डको लागि यसैबीच क्रस यहाँ बक्समा हेडर अनन्त तामाङको र क्लियरेन्स गर्दै फर्स्ट टाइम कुनै पनि रिस्क लिएनन् त्यहाँ सुनिल बलले। र 4-5-1 को फर्मेसनमा स्विच भएको छ नेपाली टिम। रेजिन सुब्बा एकमात्र फरवर्डको रूपमा, सेसेहाङ त्यहाँ मिडफिल्डलाई कन्ट्रोल गर्न पुग्नेछन् र मिडफिल्ड डेप्थलाई बढाउँदै पोजेसन बढी लिने प्रयास बालगोपाल महर्जनको र खेललाई कन्ट्रोल गर्ने प्रयास र सँगसँगै गोल प्रिभेन्ट गर्ने पनि।
सुनिल बल निकै सहज रूपमा लिए सम्भवतः उनले।
फ्लिक टचको प्रयास थियो त्यहाँ बङ्गलादेशी मिडफिल्डरको। जमाल भुयान आएका छन्, बल यहाँ स्विच गर्दै राइट साइडमा सजिलै बल रिड गरे त्यहाँ लेफ्ट ब्याक सुमन अर्यालले। अभिषेक रिजाल निकै नै कम्फर्टेबल देखिएका थिए तर पछाडिबाट आएर फल गरिदिए त्यहाँ बङ्गलादेशका जर्सी नम्बर 2 विश्वनाथ घोषले।
बल कन्ट्रोल गरेर बललाई पास गर्न अथवा बल अगाडि बढाउने प्रयासमा रहेका अभिषेक रिजालमाथि फाउल भएको छ। वान टच गर्ने बित्तिकै नै फाउल भएको थियो। कप्तानको भूमिकामा विक्रम लामा, सुमन अर्यालले बल दिए त्यहाँ अनन्तलाई। छिरिङ सुनिललाई दिन चाहन्थे। एक अवस्था हो। मुकेश कुदुको सुरक्षित हातमा रहेको छ बल यतिखेर। बङ्गलादेश गोलका लागि लगातार प्रयासरत र पछाडि हामी निकै नै आकर्षक मेक्सिकन वेभको दृश्य देख्यौँ भर्खरै।
बल जित्न सफल नेपाल यहाँ।
कप्तान भुयान निकै अघि बढेर एक गरिदिए त्यहाँ अनन्त तामाङले।
काउन्टर अट्याकको मौका नेपाली टिमको लागि। रेजिन सुब्बा स्विच गर्ने प्रयासमा त्यहाँ बल जित्न सफल, इन्टरसेप्सन बङ्गलादेशको।
मोहम्मद इब्राहिम बलमा छन्। नितिन थापा फाउल गर्न पुगे, पछाडिबाट बल खोज्ने प्रयास थियो नितिनको।
र मेक्सिकन वेभको कुरा गरिरहेको थियो, राम्रो फुटबल कल्चर सिक्दैछ नेपाली टिमले, नेपाली टिमका समर्थकहरूले। हिजोको खेलमा हामीले बार्बेरियन क्ल्याप्सहरू पनि देखेका थियौँ। यो राम्रो एक्जाम्पल फुटबल कल्चरको।
रहेको दर्शक दीर्घामा आफ्नो मोबाइलको स्क्रिन बाल्दै अवसर यहाँ बङ्गलादेशको लागि। क्रस गर्न रुचाए मोहम्मद इब्राहिमले, आफै सिधै गोल पोस्टमा प्रहार गर्न चाहन्थे, त्यसको लागि एउटा सुनौलो अवसर थियो उनलाई वास्तवमा। विक्रम लामाले राम्रो बल क्लियर गरिदिए त्यहाँ, खतरा मुक्त पारेका थिए विक्रम लामाले। जमाल भुयान, सुमन अर्याल टच गर्न पुगे अन्तिम समयमा। कर्नर किक बङ्गलादेशका लागि। खेल सकिन 3.5 मिनटको समय बाँकी रहेको छ। केही समय थप अवश्य हुनेछ 90 मिनटपछि इन्जुरी टाइमका रूपमा। निकै कर्नर किक प्रहार भएको थियो बंगलादेशबाट। फेरि अर्को कर्नर किक डिफ्लेक्सन थियो त्यहाँ। खेलको अन्तिम समयमा निकै तीव्र गतिमा गोलका लागि प्रयासरत छ बंगलादेश यतिखेर।
यसैबीच लामो बल यहाँ पञ्च गर्दै विकेश कुथु, राम्रो गोलकिपिङको नमुना त्यहाँ। थ्रोइनको अवसर रहनेछ बङ्गलादेशको लागि।
निकै राम्रो टाइमिङ विकेश कुथुको, केही डिफेन्सिभ खेल्ने निर्णय गरेको हुनु पर्दछ।
रिप्लेमा देख्न
आरिफुर रहमान कप्तान अफसाइड पोजिसनमा रहन पुगे।
इन्जुरी टाइम थपिनेछ अवश्य खेलको अन्त्यमा। जमाल भुयान लामो बल त्यहाँ साथी भेटाउने प्रयास तर सफल रहन सकेन। बङ्गलादेश अझै परस्पर अट्याकमा, राइट साइडमा स्विच यहाँ
प्रत्येक अवसरमा अनन्त तामाङ बाधक भइरहेको छ बंगलादेशका लागि।
र अर्को प्रयास यहाँ पछाडिबाट अट्याक बनाउने प्रयास जमल भुयान। जमल भुयानको लामो बल कन्ट्रोल गर्दै त्यहाँ नबीब, त्यहाँ लामो बल, अवसर बङ्गलादेशलाई र 5 मिनटको इन्जुरी टाइम।
पर्ने हुन्छ बिना कुनै विलम्ब। कर्नर किक बंगलादेशका लागि।
सधैँ बङ्गलादेशको अट्याक यहाँ, किकको प्रयास, सटको प्रयास यहाँ तर विफल। सट प्रहार गर्न, राम्रो सट रहन सकेन।
यासेन अराफात थिए, अभिनव जोरदार प्रहार त गरेका थिए।
अब 4 मिनटको मात्र समय बाँकी छ। हेरौँ, नेपाल फाइनलमा जाने लगभग पक्का पक्की नै भन्न सकिन्छ, तर पनि फुटबलमा केही भन्न सकिन्छ।
नेपाली टिमको समर्थनमा सधैँ जसो सुनिने यो चियरिङ अप। अन्तिम केही मिनटमा नेपाली टिम 5 मिनटको इन्जुरी टाइम थपिएको थियो त्यहाँ र 2 मिनट सकिएको छ।
यति बेला अभिषेकलाई केही चोट लागेको देखिन्छ। वाद विवाद नगर्नु उचित हुनेछ अभिषेकका लागि यतिखेर, किनभने यसअघिको खेलमा एउटा येलो कार्ड पाइसकेका छन् अभिषेक रिजालले। आज बाँकी समयमा यदि येलो कार्ड पाएमा फाइनल खेल गुमाउनेछन्। आज परिपक्व भएर उनले येलो कार्ड नखाने खेल खेल्नुपर्ने हुन्छ। यति बेला हामीले भर्खरै देख्यौँ कप्तान जमाल भुइयाँले फाउल गर्न पुगेका थिए, प्रहार गर्न पुगेका थिए त्यहाँ अभिषेक रिजाललाई। लकी रहे जमाल भुइयाँ। फ्रस्ट्रेसन थियो बंगलादेशका कप्तान जमाल भुइयाँको। रेफ्रीले देखेको भए अथवा असिस्टेन्ट रेफ्रीले देखेको भए कार्ड पाउने सम्भावना प्रबल थियो जमाल भुइयाँले। जमाल भुइयाँ कार्ड पाएका छन्। फोर्थ अफिसियलले रिपोर्ट गरे त्यहाँ रेफ्रीलाई। अभिषेक रिजाल पनि मैदान प्रवेश गरिसकेका छन्।
अन्तिम केही समय सुनिल बल लेफ्ट साइडबाट अट्याक बुन्दै नेपाली टिम
बल फुत्काउन पुगे उनले, बलसँग तीव्र गतिमा जान चाहन्थे, आफ्नो गति तीव्र भएको थियो, बलको गति केही थिमाउन पुगेको थियो अभिनव।
बलभन्दा छिटो हुन पुगे सुनिल।
अत्यन्तै नजिक पनि बंगलादेशको लागि समय निकै कठिन यति बेला। सुनिल बलको फ्री किक, अभिषेक रिजाल कन्ट्रोल गर्न सफल। अभिषेक बल पास दिन सक्थे उनी सेसेहाङ डेम्बेलाई।
टाइम वेस्ट गर्ने प्रयास।
शेषाङ देवीमाथि टोलाको फाउल, कप्तान जमालबाट रेड कार्ड पाउने सम्भावना प्रबल। दोहोरो पहिलो कार्ड र रेड कार्ड प्राप्त गरे त्यहाँ जमाल। थप कारवाही हुन सक्दछ जमाल भुइयालाई। असिस्टेन्ट रेफ्री माथि पनि हात हाल्न पुगे उनले। बङ्गलादेश टिमका अन्य खेलाडीहरूलाई पनि थप कारवाही हुन सक्दछ। जमाल भुइयालाई अवश्य पनि थप कारवाही हुनेछ। कप्तानबाट यस्तो अपेक्षा गरिँदैन पक्कै पनि। बङ्गलादेशका कप्तानबाट यस्तो अपेक्षा गरिँदैन। सो सरी टु से,
पक्कै पनि हातको प्रयोग त्यहाँ यदि पुस गर्नु छ भने तपाईँले सोल्डरबाट गर्नुपर्ने आवश्यकता छैन, इन्टेन्सनल नै थियो।
अवश्य पनि इन्टरनेसनल म्याचेसहरूमा थप ब्यान भोग्नु पर्ने हुन्छ। जमाल भुइयान असिस्टेन्ट रेफ्री माथि हात हाले, त्यसपछि फेरि उनले रेफ्री माथि पनि हात हालेका थिए र यसैबीच रेफ्री राहुल कुमार गुप्ताको फाइनल विसल यो।
Ladies and gentlemen, the final of today's match, Bangladesh 0, Nepal 1.
Nepal 13औं दक्षिण एसियाली खेलको 2019 को पुरुष फुटबलतर्फ final प्रवेश गरेको छ। पर्सि मङ्सिर 24 गतेका दिन फाइनल हुनेछ मेन्स फुटबलको स्वर्ण पदकका लागि भिड्नेछ भुटान र Nepal.
The final game of the 13th South Asian Games 2019 men's football to be played between Bhutan and host nation Nepal is on 20th December, 3 p.m.
Bangladesh काँस्य पदक जितेको छ पुरुष फुटबलतर्फ। थुप्रै गुनासाहरू हुन सक्दछन्, थुप्रै असन्तुष्टिहरू हुन सक्दछन् कुनै पनि टिम र खेलाडीहरूको, तर त्यसको मतलब यो होइन खेल सञ्चालन गर्ने रेफ्री र असिस्टेन्ट रेफ्रीमाथि नै हातपात गरोस्।
onwards. आदरणीय दर्शक महानुभावहरू, यस प्रतियोगिता अन्तर्गत फाइनल खेल नेपाल र भुटान बीच मङ्गलबार दिनको 3 बजे हुनेछ।
यो निकै नै निन्दनीय कार्य गर्नु पुग्यो त्यहाँ बङ्गलादेशका कप्तान जमाल भुइयानले। कुनै पनि खेलाडीलाई शोभा दिँदैन यस्तो कार्य गर्नु। म्याच कमिसनरको रिपोर्ट, त्यसपछि रेफ्रीको रिपोर्ट पेश भइसक्यो।
सोनल मार्किङ गर्दै
बल फार पोस्टमा यहाँ अवसर, तर रेफ्रीले केही एक्टिभिटी देखे त्यहाँ बक्समा र फाउल प्रदान गरिएको छ नेपाली टिमको लागि। फ्री किकको अवसर। विकेश कुजु अझै पनि
अनन्त तामाङ त्यो चोटमा बल पास गरेका छन् सोनल अर्याललाई। लामो लङ बल यहाँ क्याप्टेन सुजल श्रेष्ठलाई पास दिन खोजेका थिए। बङ्गलादेश बल लिएर अगाडि बढ्दै
यसैबीच यहाँ अवसर रहन सक्थ्यो बङ्गलादेशी टिमलाई क्लियरेन्स गर्दै।
मोहम्मद सादुद्दिन बल लिएर क्लिन थ्रो हुन सक्थ्यो, तर राम्रो डिफेन्स नेपाली खेलाडीहरूको। अनन्त तामाङले बल क्लियर गरेका थिए।
चेन ब्याक पास दिँदै त्यहाँ विक्रम लामा। तेज तामाङ आफ्नो डिफेन्सिभ रेस्पोन्सिबिलिटिज निभाउँदै लामो बल त्यहाँ बक्समा र रेजिन सुब्बा चेज गर्दै थिए, तर केही पछाडि रहे उनी, केही टाइमिङ रिड गर्न सकेनन् रेजिन। निकै नै प्रतिभाशाली खेलाडी रेजिन सुब्बा डोमेस्टिक फुटबलमा निकै गल्ती सच्याउने प्रयास नेपाली टिमको यहाँ र फ्री किकको अवसर। सुनिल बल केही समस्यामा, उनको नाकमा हामीले ब्यान्डेज देखिरहेका छौँ।
राम्रो खेलको हामी यहाँ अपेक्षा गरेका थियौँ र हेर्न पनि पाइरहेका छौँ। दुवै टिमहरूलाई थाहा छ त्यो गोलको, त्यो जितको महत्त्व को लागि दुवै टिमहरू ब्याटल गर्दैछन्। अनन्त तामाङ बलमा। र अब म कमेन्ट्रीको लागि निम्त्याउन चाहन्छु सञ्जीव शिल्पकारलाई।
धन्यवाद आवास। यसैबीच नेपालले एउटा राम्रो मुभ बनाउने प्रयास, सुजल श्रेष्ठको क्रस, खेलमा अग्रता लिएको छ नेपालले। दर्शक।
अपेक्षा अनुसारकै प्रदर्शन नेपालको तर्फबाट, उत्कृष्ट मुभ, उत्कृष्ट गोल, खेलमा अग्रता लिएको छ नेपालले। आजको खेल नेपाललाई बराबरी मात्रै पनि पर्याप्त छ फाइनल प्रवेशका लागि। यस तेह्रौं दक्षिण एसियाली खेलको 2019 को पुरुष फुटबलतर्फ भुटान फाइनल प्रवेश गरिसकेको छ। 9 अङ्क रहेको छ भुटानको खातामा भने नेपालको खातामा यस खेल अगाडिसम्म 7 अङ्क थियो। र आज यदि बङ्गलादेशले जितेको खण्डमा बङ्गलादेशको अहिलेसम्म 4 अङ्क रहेको छ र बङ्गलादेशको पनि 7 अङ्क हुनेछ। यो प्रतियोगिताको लागि रेगुलेसन्स नियम के रहेको छ भने हेड टु हेड हेर्ने चलन छ। समान अङ्क भएका दुई टिम बीचको खेलको नतिजा के थियो त्यो हेर्ने गरिन्छ। तसर्थ यदि आज बङ्गलादेश जितेको खण्डमा नेपालसँग,
Goal for Nepal. Goal scored by jersey number 9, Sunil Bal.
दर्शकवृन्द हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, सुनिल बलले नेपाललाई अग्रता दिलाएका हुन्। म जानकारी गराइरहेको थिएँ यहाँलाई हेड टु हेडको बारेमा। यदि आज।